केरा। 1000 रुपियाँमा काठमाडौँमा के के आउँछ तरकारी भनेर देखाउन गइरहेको छु। हेर्नु।
सुशान्त मोक्तान हो।
सुशान्त मोक्तान, तिम्रो नाम?
मेरो नाम हिमाल ओली।
हिमाल ओली। एउटै एउटै भाषा हुन्छ होइन?
हजुर। मिलाउनु न तपाईँले।
यो चाहिँ हुन्डी मुन्डी है। यो चाहिँ 6 बजे। ल जाउँ। Let's go केटा। ऊ त्यहाँ परसम्म एकछिन भिडियो बोल्दै बोल्दै जाउँ। अनि त्यसपछि गएर अब बुढीले पकाएको भात त खाने होला नि। त भात।
हामी त बुढी छैन दाइ, के गर्ने?
बिहे गर्नु पऱ्यो नि, होइन? बिहे नगरी हुन्छ?
बिहे बिहे गर्ने केटी छैन।
म त दिन्छु।
खोजिदिउँ न।
ल, खै त अहिले जाउँ न त लुगु बजारतिर।
लुगु बजारमा जाऊँ, मन लाग्यो त्यहीलाई लिएर आउनु।
त्यस्तो मिल्दैन नि फेरि। हेर्नु भने यो, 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 यो।
मिलाउनु न तपाईँले।
मिल्दैन। यिनीहरूको जोडी के भाइको रोल्पा होइन?
हजुर।
रोल्पा, तिम्रो?
मेरो सिन्धुली मरिन खोला।
तिम्रो नाम के हो?
मेरो सुशान्त मोक्तान हो।
सुशान्त मोक्तान, तिम्रो नाम?
मेरो नाम हिमाल ओली।
हिमाल ओली। ओके, ठिक छ नि त। हाम्रो काम गर्ने तरिका दाइ।
एकदम भाइरल हुनु पर्यो कि एकदम।
एकदम सबैले
गरिदिनु होला।
अघि बढ्न चाहन्छु हामी उचालोमा, उचालो खडा बाटोमा, होइन? सबैले माया गर्नु पर्यो नि। ए, अरू भन है, यो भाइ चाहिँ खतरा बोलेको लाग्छ कि? बोल त।
कहाँ खतरा बोल्नु?
भेलु बाजेको टाइपको छ नि।
होइन, त्यस्तो छैन।
रुकुम रोल्पाको त्यस्तै बोल्छ नि त प्रायः, होइन?
होइन, हाम्रो रोल्पा हो, भेलु बाजेको चाहिँ प्युठानमा हो।
त्यस्तै त हो नि, पश्चिमको।
सेम सेम हो।
एउटै एउटै भाषा हुन्छ, होइन?
हजुर।
ठ्याक्कै भेलु बाजेको जस्तो लाग्छ कि घरिघरि सुन्दाखेरि मलाई चाहिँ।
भेलु बाजेको छिमेकी हो नि त म।
हो नि त।
छिमेकी नै हो। रोल्पा प्युठान त नजिक नजिक हो।
त्यही भएर त नि। ओके।
अहिले हामी कहाँ जानु लाग्यो?
लुगु बजार हो, लुगु बजार।
लुगु बजार।
तिर जानु लाग्यो हामी साथीहरू। अब के भन्ने है, खै कन्टेन्ट नै हुँदैन कि यार, नौकरी आउँदै आउँदैन, के बोल्ने साथीहरू कमेन्टमा भन्नु है, भन्नुहुन्छ होला। कन्टेन्ट बताइदिनु पर्यो, मलाई त आएन। मरिन लाग्यो होइन, मरिन लाग्यो। अर्को हाम्रोमा काम मगरहरू। ओके गाइस, हेर्दै गर्नु होला। अब बोली नै आएन, फेरि फेरि भिडियो ल्याउँछु होला, भोलि आउँछ फेरि अर्को भिडियो है त। बाई। ओके। हेलो गाइजहरू, आज चाहिँ म 1000 रुपियाँमा काठमाडौँमा के के आउँछ तरकारी भनेर देखाउन गइरहेको छु, हेर्नु होला है त। खै ल्याउ त। यो चाहिँ के अरे? केरा। लैजाऊ। यो चाहिँ 75 रुपियाँको होइन, 75 रुपियाँको कोला। अनि यो भयो, यो पिरो खुर्सानी, यो पेट दुखाउने खुर्सानी, यो चाहिँ 20 रुपियाँको हो। अनि यो मसरुम च्याउ भन्छौँ हामी चाहिँ, च्याउ। अलिक यता त्यहाँ नबस्नु छोरी, यता। यो 50 रुपियाँको भयो होइन, 50 रुपियाँको। अनि यहाँ हेर्नु अरू, यहाँ तरकारीहरू 1000 रुपियाँमा जम्मा। नचल न छोरी, त्यस्तो नगर। यो चाहिँ मस्यौरा भयो, 50 रुपियाँको। अनि खाऊ न एउटा एउटा। खाऊ लु, खाऊ, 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 खाऊ। न, खाऊ। अनि यो चाहिँ छ्याङ, यो श्रीमती खाने भनेर 100 रुपियाँको छ्याङ। यो 60 रुपियाँको मिट मसला। के के आउँदो रहेछ जम्मा 1000 रुपियाँमा। अनि यो छ, आलु छ, आलु पनि छ यहाँ। यो आलु भयो 135को आलु, 135को आलु। ए मासु भनेर मर्न आँटेछ एउटा केटी। यो अनि यहाँ चाहिँ बफ, बफ यता आऊ न छोरो, यता आऊ न तिमी। यो चाहिँ बफ, बफ 360को बफ, 360को यो चाहिँ साथीहरू 1000 रुपियाँ किलो। यो मम्मीलाई देऊ त छोरी यहाँ यो तरकारी 360को बफ हो। अनि यो चाहिँ यहाँनिर चाहिँ के कति छ है, यो चाहिँ हुन्डी मुन्डी है, यो चाहिँ हुन्डी मुन्डी गाइसहरू, हुन्डी मुन्डी यो चाहिँ कहाँ अल्झ्यो फेरि बिचमा, हुन्डी मुन्डी 100 रुपियाँको यो चाहिँ सबै 2 केजी जति छ हुन्डी मुन्डी ल्याएको। यति हो गाइज, 1000 रुपियाँमा यति आउँदा सकिँदो रहेछ कि यति सामान। देख्नु हेर्नु भने यो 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 सक्यो। ओके गाइज, ओके हेर्दै गर्नु होला। आजलाई बिदा चाहन्छु। Okay bye, Tata.